अब यसपछि हजुरको के लेख्छौँ भन्दा विद्युतीय शासनका चुनौती। अब यो विद्युतीय शासन लागू गर्न हामीसँग के चुनौती छन् भनेर सोध्न सक्छौँ, बुझ्नु नि है। नेपालमा विद्युतीय शासन प्रवर्धनका लागि देखिएका चुनौतीहरूबारे चर्चा गर्नुहोस् भन्यो भने किन हामीले विद्युतीय शासन लागू गर्न सकेका छैनौँ? सबै कार्यालयहरूमा किन सूचना प्रविधिको प्रयोग गरेर सेवा प्रवाहलाई जनताले खोजे जस्तो राज्यले रोजे, जनताले रोजे जस्तो राज्यले खोजे जस्तो बनाउन सकेका छैनौँ? किन कोही कम कर्मचारी जान्ने छैनन्, कम कर्मचारीले कम्प्युटर चलाउन जान्दैनन्, किन यस्तो अवस्था छ, के चुनौती छ है? त्यो कुराहरू हामीले लेख्छौँ। ल, प्रक्षय सम्बन्धमा कमजोर आउँछ। के भन्नुभयो? प्रक्षय सम्बन्धमा, प्रक्षय भनेको के गणेशजी? बुझिनँ मैले हजुरले लेखेको। प्रक्षय भनेको के हो?
प्रत्यक्ष भन्न खोजेको सर, त्यो प्रक्षय भएछ।
ए, प्रत्यक्ष सम्बन्धमा हो। डाइरेक्ट रिलेसन इस्टाब्लिस हुने कुरा, मान्छे के हुने भयो? प्रविधिगत सम्बन्ध। गुड। यो मानवीयताको पक्ष, मानवीय संवेदनाको पक्ष कमजोर हुन्छ। जस्तै के हुन्छ भन्दा अब प्रविधिले त हजुरको बुढो, अपाङ्ग अथवा हजुरको कमजोर मान्छेलाई चिन्दैन नि त, सबैलाई समान व्यवहार गर्छ। यो मानवीय संवेदनाका विषयहरू ओझेलमा पर्छन्। गुड, कस्तो राम्रो कुरा गणेशजीले कति राम्रो पोइन्टहरू लेखिराख्नु भयो अहिलेदेखि। प्रत्यक्ष सम्बन्धमा ह्रास आउँछ है। ल, विद्युतीय शासनका चुनौती, ए नेपालमा विद्युतीय शासन कायम गर्न देखिएका चुनौती, नेपालमा विद्युतीय शासन प्रवर्धनमा देखिएका चुनौती, नेपालमा विद्युतीय शासन प्रवर्धनमा देखिएका चुनौती। नेपालमा विद्युतीय शासन प्रवर्धनमा देखिएका चुनौती। पहिलो कुरा के छ? सूचना तथा सञ्चार प्रविधिजन्य पूर्वाधारको विकास गरी, सूचना तथा सञ्चार प्रविधिजन्य पूर्वाधारको विकास विस्तार र उपयोगलाई बढावा दिन उपयोगलाई बढावा दिन आर्थिक स्रोत साधन दिन, स्रोत साधन, आर्थिक स्रोत साधनको व्यवस्थापन। हामीसँग के चाहियो? 24 घन्टा विद्युत चाहियो, 24 घन्टा इन्टरनेट चाहियो, बुझ्नु नि है। त अब त्यसको लागि भौगोलिक विकटता चुनौती हुँदैन है, अलिक कम होला लेख्नु, अलिक कम छ भौगोलिक विकटता, सुरुमै नलेखौँ न दिपकजी। सूचना तथा सञ्चार प्रविधिजन्य पूर्वाधार। अब हामीलाई के चाहियो? बिजुली, 24 घन्टा बिजुली, 24 घन्टा नेट, इमेल, त्यस्तोको लागि इन्फ्रास्ट्रक्चर सेटअप गर्नु पर्यो। त्यसको लागि पैसा चाहियो, बुझ्नु, पैसा छैन हामीसँग। दिगो स्रोतको प्रबन्ध गर्नु, बढावा दिन आर्थिक स्रोत साधनको प्रबन्ध गर्नु, पैसा छैन, हामीले पैसा जुटाउनु पर्छ।
ठुल्ठुला सफ्टवेयरहरू निर्माण गर्न, विद्युतको आपूर्तिलाई सरल बनाउन, लोड सेडिङ पूर्ण रूपमा अन्त्य गर्न, बुझ्नु नि है। अहिले पढ्दा पढ्दै नि लाइन गयो नि, यो पनि चुनौती हो नि है, बुझ्नु नि है। अब यो लाइन नजाने अवस्था सिर्जना गर्नु पर्यो, बुझ्नु नि। हामीले यो पूर्वाधारमा लगानी बढाउनु पर्यो, पहिलो चुनौती यो। दोस्रो, दक्ष जनशक्तिको विकासमा राज्यले लगानी बढाउनु अर्को चुनौती हो। प्रविधि सूचना तथा सञ्चार प्रविधि मैत्री तथा सञ्चार सूचना तथा सञ्चार प्रविधि मैत्री जनशक्ति निर्माणमा राज्यले लगानी गर्नु। सूचना तथा सञ्चार प्रविधि मैत्री जनशक्ति निर्माणमा राज्यले लगानी विस्तार गर्नु। अब के चाहिँ हामीलाई स्किल ह्युमन रिसोर्स चाहियो, बुझ्नु नि है। हजुरको यो कम्प्युटर, इमेल, इन्टरनेट जानेका मान्छेहरू चाहिए। त्यसको लागि technical education centre, vocational education सेन्टरहरू इस्टाब्लिस गर्नु पर्यो। सानै क्लासदेखि त्यसको बारेमा ज्ञान दिनु पर्यो, विकास विस्तार गर्नु पर्यो। त्यो कुरा अर्को हामीमा चुनौती छ। त्यसै गरी साइबर अपराधका घटनाहरू न्यूनीकरण गर्नु, पहिचान गरी न्यूनीकरण गर्नु। साइबर अपराधका घटनाहरू समयमै पहिचान गरी न्यूनीकरण गर्नु अर्को हामी सामु चुनौती हो। डेटाहरू ह्याकरहरूले ह्याक गरे, ह्याकरको पहुँचमा गएर भन्ने कुरा सुन्नुहुन्छ, त्यस्ता घटनाहरू पहिचान गरी न्यूनीकरण गर्नु हामी सामु के छ, अर्को चुनौती छ। त्यसै गरी नागरिकहरूमा सूचना तथा सञ्चार प्रविधिको महत्त्वबारे जनचेतना विस्तार गर्नु। सूचना तथा सञ्चार प्रविधिको महत्त्वबारे नागरिकहरूमा सूचना तथा सञ्चार प्रविधिको महत्त्वबारे जनचेतना विस्तार गर्नु। अर्को प्रविधि हस्तान्तरणको विषयलाई प्राथमिकता दिनु। राज्यले प्राथमिकता दिनु। ल, यिनी के हुन् चुनौती? टेक्नोलोजी ट्रान्सफर, एक ठाउँमा विकास भएको टेक्नोलोजी अर्को ठाउँमा ट्रान्सफर गर्नु, बुझ्नु नि है। ज्ञान, सिप, दक्षता, क्षमता, पूर्वाधार त्यसमा त्यो ट्रान्सफर गर्नु हामी सामु रहेको अर्को चुनौती। ल, यति कुराहरू लेख्नु पर्यो। नेपालमा विद्युतीय शासन प्रवर्धनमा देखिएका चुनौती भन्ने। ल, नेपालमा विद्युतीय शासन प्रवर्धनमा देखिएका समस्या भन्यो भने पनि हजुरको यिनै कुरा लेख्ने हो है। अब समस्या भन्यो भने के लेख्ने? सूचना तथा सञ्चार प्रविधि जन्य पूर्वाधारको विकास विस्तार र उपयोगलाई बढावा दिन आर्थिक स्रोत साधनको प्रबन्ध गर्न सकिएको छैन। सूचना प्रविधि मैत्री जनशक्तिको निर्माणमा राज्यले लगानी विस्तार गर्न सकेको छैन। साइबर अपराधका घटनाहरू दिन प्रतिदिन वृद्धि भइरहेका छन् र सोको पहिचान गरी न्यूनीकरण गर्न सकेको छैन। नागरिकहरूमा सूचना तथा सञ्चार प्रविधिको महत्त्वबारे जनचेतना विस्तार हुन सकेको छैन। प्रविधि हस्तान्तरणको विषयलाई राज्यले प्राथमिकता दिन सकेको छैन भनेर यिनै विषयलाई समस्या बनाउने हो। अनि समाधान नेपालमा विद्युतीय शासन प्रवर्धन गर्न के गर्नु पर्ला भन्यो भने यिनै लेख्ने, सूचना तथा सञ्चार प्रविधिको विस्तार विकास र उपयोगलाई बढावा दिन आर्थिक स्रोत साधनको प्रबन्ध गर्ने, बुझ्नु नि है। हजुरको सूचना तथा सञ्चार प्रविधि मैत्री जनशक्ति निर्माणमा राज्यले लगानी विस्तार गर्ने, साइबर अपराधका घटना पहिचान गरी न्यूनीकरण गर्ने, समाधान पनि यही हो क्या। चुनौती जानेपछि जस्तै हजुरले राम्रा चुनौती समाधान समस्या, चुनौती जानेपछि हजुरका राम्रा ह्यान्डराइटिङ छैनन् के हो? समस्या हो। राम्रा ह्यान्डराइटिङ पार्नु चुनौती हो, बुझ्नु नि है। लेख्नुभयो भने राम्रो ह्यान्डराइटिङ भयो भने समाधान हो। त्यसै हजुरले पढ्न सक्नुहुन्न समस्या हो। अब पढ्नु के हो? चुनौती हो, बुझ्नु। अब पढिसक्नु हो भने समाधान भयो। त्यसरी बुझ्नुहोस्। तपाईँलाई पढ्न बोरिङ लाग्छ, समस्या हो। अब बोरिङ नलाग्ने वातावरण सिर्जना गर्नु चुनौती हो। अब त्यस्तो गर्नु हो भने त्यो समस्याको समाधान हो। मैले हजुरलाई बुझाउन सक्दिनँ, मेरो समस्या हो। बुझाउनु के हो? चुनौती हो मेरो लागि। बुझाउन सक्यो भने समाधान हो। ए चुनौती समस्या समाधान उही हो है। अगाडि भएको विषय चुनौती, बुझ्नु नि है। त्यो गर्न नसकेको कुरा समस्या, त्यसलाई समाधान, त्यसलाई निस्तेज पार्नु समाधान भयो। ल त्यसरी बुझ्ने है। थोरै जान्ने तर एकदम क्लियर कट हुने के, क्लियर हुनु पर्यो। ल अब चाहिँ हामीले हजुर
सर, अब फाइदामा के फरक छ? अवगुण र बेफाइदामा के फरक, के भन्छ, अवगुण र समस्यामा?
हजुर
वित्तीय शासनका अवगुणहरू र समस्याहरू एउटै हो कि फरक फरक हो?
विद्युतीय शासनका समस्या भन्यो भने त त्यही अवगुणहरू भयो, तर नेपालमा विद्युतीय शासन प्रवर्धन गर्न देखिएका समस्या भयो भने यिनीहरू लेख्नु। नेपालमा चाहिँ के छन् समस्या भन्यो भने यिनीहरू। विद्युतीय शासनका समस्या भन्यो भने यहीँका अवगुणहरू लेख्नु है। ल अब एउटा होमवर्क गरेर आउनुहोस् त हजुरहरूले। ल मैले एउटा क्वेसन लेखिदिन्छु, हजुरहरूले गरेर आउनु पर्यो। नेपालमा विद्युतीय शासन प्रवर्धनका लागि गरिएका प्रयासहरू बारे चर्चा गर्नुहोस्। नेपालमा विद्युतीय शासन प्रवर्धन गर्न के कस्ता प्रयास गरिएका छन् चर्चा गर्नुहोस्। नेपालमा विद्युतीय शासन प्रवर्धन गर्न के कस्ता प्रयास गरिएका छन् चर्चा गर्नुहोस्। ल 5 नम्बरमा नेपालमा विद्युतीय शासन प्रवर्धन गर्न के कस्ता प्रयास गरिएका छन् चर्चा गर्नुहोस्। दीपकजीले चुनौती र समाधानको उपाय एउटै हो लेख्नुभयो। चुनौतीलाई हजुरको व्यवहारमा रूपान्तरण त्यो गर्न देखिएका कुराहरूलाई समाधान गर्नु भने समाधानको उपाय भयो। विद्युतीय शासनका लागि पूर्वाधारको निर्माण गर्नु समस्या चुनौती भयो, बुझ्नु नि है। त्यो स्रोत साधन जुटाउनु चुनौती भयो। स्रोत साधन जुटाउन सकियो भने के भयो? समाधान भयो। अवस्था भन्यो भने सकारात्मक र नकारात्मक लेख्ने गणेशजी। अवस्था भन्यो भने अब यी प्रबन्धहरू सकारात्मक भए, प्रयासहरू सकारात्मक भए, नकारात्मक चाहिँ त्यही समस्याहरू लेखिदिनु। ल के कस्ता अवस्था के छ भने सकारात्मक र नकारात्मक। सकारात्मक भन्यो भने हामीले यो प्रयासहरू लेख्ने, जस्तै के छ भन्दा संविधानमा हजुरको विकास संविधानको धारा 51 को चमा विकास सम्बन्धी नीति छ, त्यसमा सूचना तथा सञ्चार प्रविधिको विकास विस्तार र उपयोगलाई बढावा दिने भनेर भनेको छ। त्यसै गरी हामीले योजनामा विद्युतीय शासनको माध्यमद्वारा सुशासन प्राप्ति गर्ने भन्ने लक्ष्य लिएका छौँ। विद्युतीय कारोबार ऐन जारी गरेका छौँ, बुझ्नु नि है। त्यसै गरी सूचना तथा सञ्चार प्रविधि नीति छ, IT park छ, सूचना तथा सञ्चार प्रविधि मन्त्रालय छ, विज्ञान सूचना तथा सञ्चार मन्त्रालय छ, विज्ञान प्रविधि मन्त्रालय छ साथीहरू, बुझ्नु नि है। हजुरको यस्ता कुराहरू गरेका छौँ, बुझ्नु नि। सबै सरकारी निकायको वेबसाइट निर्माण गरेका छौँ। आशीकुडा, रिम्स, हजुरको टिएसए जस्ता सफ्टवेयरहरू प्रयोगमा ल्याएका छौँ। सरकारका सेवा प्रवाहका मामिलालाई क्यासलेस, फेसलेस, पेपरलेस बनाउँदै गएका छौँ। सूचना प्रविधि मैत्री पूर्वाधारको निर्माण गरेका छौँ। जनशक्ति निर्माणमा जोड दिएका छौँ। अहिले सुब्बा खरिदार साहब पास हुन कम्प्युटर हान्नुपर्छ नि त अनिवार्य रूपमा, यस्ता कुरा गरेका छौँ। यिनी हाम्रा प्रयास हुन्, राम्रा कुराहरू हुन्, सकारात्मक अवस्था भने नकारात्मक अवस्था के छ? हामीले सूचना प्रविधि मैत्री नीति पूर्वाधारको निर्माणमा ध्यान दिन सकेका छैनौँ, लगानी जुटाउन सकेका छैनौँ, जनशक्ति निर्माण गर्न सकेका छैनौँ, बुझ्नु नि है। जनतामा सूचना तथा सञ्चार प्रविधिको महत्त्वबारे सचेतना कम छ, साइबर अपराधका घटनाहरू बढिरहेका छन्। यिनी नकारात्मक अवस्था हो। अब समाधान गर्न यिनका चुनौतीलाई लेखिदिने। अब हामीले सूचना सञ्चार प्रविधि मैत्री पूर्वाधारको निर्माणका लागि आर्थिक स्रोत साधनमा लगानी गर्ने, जनशक्तिको विकास गर्ने, जनतालाई सचेतना विस्तार गर्ने, बुझ्नु नि, साइबर अपराधका घटनाहरूको पहिचान गर्ने, न्यूनीकरण गर्ने भनेर त्यसको समाधान लेखिदिने। लास्टमा विद्युतीय शासन सुशासन प्राप्तिको मार्ग हो, तसर्थ सूचना प्रविधि मैत्री पूर्वाधारको निर्माण गर्ने, जनचेतना विस्तार गर्ने र राज्यले जनतालाई दिने सेवा क्यासलेस, फेसलेस र पेपरलेस बनाउनु आजको आवश्यकता हो भनेर निष्कर्ष लेख्नु। ल, यो गर्दा हुन्छ हजुरहरूले 5 नम्बरमा 7.5 मिनट है, 7.5 मिनटमा यो होमवर्क गर्दा हुनुहोस्। आजको लागि यति गरौँ है। केही छ नबुझेको भने सोध्नुहोस्, होइन भने आजको लागि यति गर्छौँ। छ केही नबुझेको?
सर यो बेफाइदामा सर एउटा बुँदा थप्दा यो कस्तो राम्रो देखिन्छ कि नै सर? यो जस्तो जनशक्तिमा कटौती गर्छ भन्ने शब्द हाल्न मिल्छ सर यसमा?
हो, रोजगारीका सिर्जनाहरूमा कटौती हुन्छ एकदम, के नहुने, भाषा चाहिँ मिलाउनु।
जनशक्ति।
हजुरले भनेको आशय ठिक छ, रोजगारीका अवसरमा कटौती गर्छ। अब 10जनाले गर्ने काम कम्प्युटरले एकैजनाले गर्छ नि त। अनि यहाँ जस्तै मान्नुहोस् मैले यो जुमबाट कुनै दिन 1000जनालाई पढाउँछु यही इन्स्टिट्युटबाट, अरू ग्रुप अरू हजुरको ब्याङ्किङतिर शिक्षक सेवा आयोगतिर 1000जना नै हुन्छ। अब फिजिकल्ली पढ्यो भए त 1000जनालाई पढाउनु कम्तीमा नि 10जना टिचर चाहिन्थ्यो, 10जनाले रोजगारी पाउँथ्यो। अब मैले तिनीहरूको रोजगारी त खोजिदिएँ नि त, बुझ्नु नि है, मजाले हुन्छ। अङ्कितजी के सोध्दै हुनुहुन्थ्यो भन्नु त?
सर।
म्यानेजरियल प्रोभिजन लेख्न मिल्छ? मिल्छ नि, किन नलेख्ने? म्यानेजरियल प्रोभिजन मिलिहाल्छ नि। हजुर भन्नु त राजा।
सर, नेपालमा वित्तीय शासन लागू भएपछि प्रमुख उपलब्धिहरू के के हुन् लेख्नुहोस् भन्दैछ, कसरी लेख्ने?
उपलब्धि त यस्तो छ, हामीहरूको विद्युतमा पहुँच प्राप्त जनसङ्ख्या हाम्रो 95% क्रस भएको छ। इमेल इन्टरनेटमा पहुँच प्राप्त जनसङ्ख्या 70% क्रस भएको छ। हामीले सरकारी निकायका सेवालाई क्यासलेस, फेसलेस, पेपरलेस बनाउँदै गएका छौँ। वेबसाइट सबै सरकारी निकायको वेबसाइट निर्माण गरिएका छन् है। सूचना प्रविधि मैत्री जनशक्ति निर्माण गरिएका छन्। तिनी कुरा उपलब्धि र महत्त्व एउटै चाहिँ होइन है दिपकजी, एउटै होइन। उपलब्धि र महत्त्व त एउटै भएन। उपलब्धि र अथवा हाम्रा सकारात्मक अवस्था एउटै भएको। अवस्था सोद्धा सकारात्मक लेख्छौँ नि उपलब्धि।
सर।
हजुर।
यो प्रवर्धनमा यो प्रोभिजन सब लेखेर मिल्छ कि लिगल प्रोभिजन, इन्स्टिट्युसनल सब लेखेको हुन्छ कि?
हजुर।
यो legal provision, institutional provision, managerial तिनटै लेखेर मिल्छ कि?
गर्ने जो त्यही हो, constitutional provision, legal provision, institutional provision, managerial provision गर्ने जो त्यही हो राजा।
ए ए ए, हस् सर, धन्यवाद।
ल हस्, good night, have a sweet dream साथी
उपलब्धिहरू लेखाइदिनु नि सर।
है। ल, गुड नाइट।
प्रभावकारी बनाउनु पर्यो भन्यो भने के गर्ने हामीले समाधान हो?
हजुर।
प्रभावकारी, यो विद्युतीय शासनलाई प्रभावकारी बनाउनलाई के गर्नु पर्ला भन्दाखेरि चाहिँ हामीले
हो, समाधान लेख्ने। अब पूर्वाधारको निर्माण गर्नु पर्यो, जनशक्ति विकास गर्नु पर्यो, जनतालाई सचेतना विस्तार गर्नु पर्यो।
सो उपलब्धिहरू लेखाइदिनु न सर।
हजुर?
उपलब्धिहरू लेखाइदिनु न।
भने त मैले उपलब्धिहरू अघि भन्दै त।
सर, त्यही लेखाइदियो हुन्थ्यो कि।
ए ल, आजको लागि सिद्धियो, अरू कुनै दिन भनौँला है। हस्, thank you, good night, have a sweet dream.